यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
शक्ति बाँडफाँडमै अड्कियो नेकपा एमालेको विवाद, अब के होला? आफूमाथि माधवकुमार नेपालले दुर्व्यवहार गरेको भन्दै सांसद राणाले मागे भिडियो रेकर्ड। एमाले पार्टी एकताका लागि दुवै पक्षका सांसदद्वारा शीर्ष नेताहरूमाथि दबाव सुरु। वरिष्ठ नेता माधवकुमार नेपालले सांसद राणालाई प्रतिगमनको मतियार बाहिर जानुस् भनेपछि एमालेमा मचियो भाँडभैलो। माधवकुमार नेपाललाई बराबरी अधिकारसहित दोस्रो अध्यक्ष बनाउने ओलीको तयारी। निर्मला पन्तका हत्यारालाई कारवाही गर्न गृहमन्त्री र आइजिपीलाई प्रधानमन्त्री देउवाको निर्देशन। प्रधानमन्त्रीकी पत्नी आरजूका व्यवसायी साझेदार उमेश श्रेष्ठ पार्टी र सत्ता गठबन्धनसँग छलफल नगरी स्वास्थ्य राज्यमन्त्रीमा नियुक्त। जसपाको विवादको छिनोफानो आज हुँदै उपेन्द्र यादव पक्षका कार्यकारिणी सदस्य रिसोर्टमा। र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अभिव्यक्तिप्रति भीम रावलको आपत्ति, एमाले विभाजन गर्न खोजेको आरोप। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ निकै विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। व्यवसायी उमेश श्रेष्ठलाई राज्यमन्त्रीमा नियुक्ति गरेसँगै सत्तारूढ पाँच दलीय गठबन्धनमा असन्तुष्टि छाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले आइतबार श्रेष्ठलाई राज्यमन्त्रीमा नियुक्ति गरेसँगै उनको चौतर्फी रूपमा आलोचना बढेको छ। देउवाले स्वास्थ्य मन्त्री जस्तो महत्त्वपूर्ण मन्त्रालयमा काङ्ग्रेसका अरू सांसदहरूलाई पन्छ्याउँदै स्वास्थ्य र शिक्षा क्षेत्रमा व्यवसाय गरिरहेका समानुपातिक सांसद श्रेष्ठलाई नियुक्ति गरेसँगै उनको आलोचना बढेको हो। सत्तारूढ गठबन्धनमा सहभागी पाँच दलका शीर्ष नेताहरूले सरकारलाई प्रभावकारी बनाउनका लागि कार्यदल निर्माण गरेर मन्त्रालय टुङ्गो लगाउने सहमति भएको थियो। तर श्रेष्ठको नियुक्तिबारे कार्यदल र शीर्ष नेताहरूको तहमा कुनै छलफल नभएपछि विवाद बढेको छ। कार्यदललाई समेत जानकारी नदिई मन्त्री नियुक्ति गरेसँगै कार्यदलमा समेत असन्तुष्टि छाएको छ। प्रधानमन्त्री देउवाले मन्त्री नियुक्त गरेको दिन कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको थियो। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा गठित 7 सदस्यीय कार्यदल बनेको थियो। कार्यदलमा खड्का सहित काङ्ग्रेसका डा मिनेन्द्र रिजाल र रमेश लेखक, माओवादी केन्द्रबाट वर्षमान पुन र देव गुरुङ रहेका छन्। त्यसैगरी जसपाबाट राजेन्द्र श्रेष्ठ र महेन्द्र राय यादव सदस्य छन्। सरकार सञ्चालनका लागि सहमतिको आधारमा साझा नीति तथा कार्यक्रम बनाउने र मन्त्रालय भागबण्डा लगायतका राजनीतिक नियुक्तिको मापदण्ड बनाउनका लागि कार्यदल गठन भएको थियो। तर आइतबार स्वास्थ्य राज्यमन्त्री नियुक्ति गर्दा भने कार्यदलसँग कुनै परामर्श नगरेकोमा असन्तुष्टि छाएको छ। कार्यदलका संयोजक काङ्ग्रेस महामन्त्री खड्काले मन्त्री नियुक्तिबारे आफूहरूलाई कुनै जानकारी नभएको बताएका छन्। मन्त्री बनाएको थाहा नभएको भन्दै यसरी कार्यदल भनेर हल्ला गर्नुको कुनै अर्थ नभएको भन्दै असन्तुष्टि पोखेका छन्। काङ्ग्रेस, माओवादी केन्द्र र जसपा बीच आगामी चुनावसम्म गठबन्धन बनाउने गरी छलफल चलिरहेको छ। कार्यदल सरकारलाई प्रभावकारी बनाउन र सहमतिका आधारमा सरकार सञ्चालन गर्नको लागि बनाइएको नेताहरूले दावी गरेका छन्। तर आइतबार प्रधानमन्त्री देउवाले गरेको निर्णयले सत्ता गठबन्धन नै समस्या पार्न सक्ने देखिएको छ। दर्शकबिन त्यसैगरी नेकपा एमाले भित्र आन्तरिक विवाद समाधानका लागि केपी शर्मा ओली नरम हुँदै गर्दा वरिष्ठ नेता माधवकुमार नेपाल भने आफ्नै समूहका नेताहरूको चेपुवामा पर्न थालेका छन्। नेपाल निकटका स्थायी कमिटी सदस्यहरूले ओली पक्षबाट आएको प्रस्तावलाई सकारात्मक रूपमा लिएर सम्मानजनक एकताका लागि दबाब दिन थालेपछि चेपुवामा परेका हुन्। आइतबार अपराह्नदेखि साँझसम्म नेपाल समूहको स्थायी कमिटी सदस्यहरूले नेपाललाई पार्टी एकताका लागि दबाब दिएका हुन्। अरू त अरू अमृत बोहराले सम्म गठबन्धनको बैठकमा जानु गल्ती हो भन्दै त्यस्तो गल्ती नगर्न सुझाव दिएका छन्। आजको छलफल निकै गुणात्मक छ। अब केही समयपछि नै पार्टीका दुई नेताहरूले सहमति गरेको खबर आउनेछ, बैठक स्रोतले बताएको छ। नेपाल समूहका नेताहरूले सम्मान अधिकार सहित प्रस्तावमा सहमति जनाउन दबाब दिइरहेका छन्। बैठकपछि नेपाल समूहका स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डेले एकताकै पक्षमा कुराकानी भएको जानकारी गराएका छन्। 10 बुँदे सहमति र त्यसको कार्यान्वयन तथा अहिलेसम्म भएका राजनीतिक गतिविधिको बारेमा छलफल भएको छ, स्थायी कमिटी सदस्य पाण्डेले बताएका छन्। छलफलमा सहभागी अधिकांश नेताले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गरेसँगै ओलीसँग टाउको निहुराएर हिँड्नु नपर्ने र त्यहाँ पनि आफूहरूलाई माया गर्ने नेता कार्यकर्ता भएको बताएका थिए। स्थायी कमिटी सदस्यहरूको आग्रहमा उनले आइतबार अपराह्न बैठक बोलाएका थिए। काठमाडौँको शङ्खमूलमा आयोजना गरिएको बैठकमा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल गर्न वरिष्ठ नेता नेपालले आफू निकटका स्थायी कमिटी सदस्यहरूलाई बोलाएको उनी निकटका नेताहरूले बताएका छन्। खास गरी शनिबार नेपाल पाँच दलीय गठबन्धनको बैठकमा गएपछि आइतबार बिहानैबाट बैठक राख्न नेताहरूले नेपाललाई दबाब दिएका थिए। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका सांसद नारद मुनि राणाले संसदीय समितिको हिजोको अडियो रेकर्ड माग गरेका छन्। आइतबार बिहान 11 बजे प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा एमालेकै वरिष्ठ नेता माधव कुमार नेपालले राणामाथि अभद्र व्यवहार गरेका थिए। सांसद राणालाई नेता नेपालले बैठकमा प्रतिगमनको मतियार राजीनामा दिएर बाहिर निस्कनुहोस् भन्दै थर्काएका थिए। राणाले संसद सचिवालयमा महासचिवलाई पत्र लेख्दै हिजोको बैठकको श्रव्य दृश्य आवश्यक परेको हुँदा उपलब्ध गराउन आग्रह गरेका हुन्। उनले संसदीय समितिमा माधव नेपाल र आफ्नो हैसियत समान रहेको बताएका छन्। संसदीय समिति बैठकको सबै रेकर्ड सुनेर कारबाही होस् भनी आफूले अडियो मगाएको उनको भनाइ छ। आइतबार बिहान 11 बजे प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा बैठक बोलाइएको थियो। उक्त दोस्रो पटक प्रतिनिधि सभा पुनर्स्थापना भएपछि समितिको पहिलो बैठक थियो। बैठक यसअघि समितिले सरकारलाई दिएको निर्देशन कसरी कार्यान्वयन गराउने र आगामी बैठकका एजेन्डा तय गर्ने विषयमा केन्द्रित रहेको थियो। दर्शकबिन, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई माफी दिने व्यक्ति आफू नभएको बताएका छन्। उनले माफी दिने वा कारबाही गर्ने भन्ने पार्टीले तय गर्ने भन्दै आफ्नो यसअघिको अभिव्यक्तिलाई सच्याएका हुन्। ओलीले गत बिहिबार केन्द्रीय कमिटी बैठकमा बाटो बिराएकाहरूलाई आममाफी दिने बताएपछि नेपालले त्यसको चर्को आलोचना गरेका थिए। त्यसपछि ओलीले आइतबार अखिल नेपाल महिला सङ्घको प्रथम बैठकलाई सम्बोधन गर्दै भने, बाटो बिराएकाहरूलाई पनि फर्केर आउन आग्रह गर्छु। पार्टीको नीति र सिद्धान्त अनुसार चल्नुपर्छ। पार्टीलाई स्वार्थ र बिकाउमा नलगाऊ। देशको सबैभन्दा बढी जनसङ्ख्या एमालेमा छ। एमाले परिपक्व राजनीतिक पार्टी हो। यो देशको मुख्य मुख फेर्ने पार्टी हो। एमाले पनि भिन्न भन्न नछाड्ने अनुचित क्रियाकलापमा पनि सहभागी हुने गतिविधि अपराध भएको र यसले लोकतान्त्रिक आन्दोलनलाई असर पारेको उनको भनाइ छ। दर्शकबिन, त्यसैगरी निर्वाचन आयोगले आज जनता समाजवादी पार्टी जसपा नेपालको आधिकारिकताबारे निर्णय गर्ने भएको छ। आयोगले निर्णय गर्नु पूर्व दुवै पक्षका कार्यकारिणी समितिका सदस्यहरूलाई नागरिकतासहित उपस्थिति हुन भनेको छ। आयोगले जसपा विवाद समाधानका लागि कार्यकारिणी सदस्यको हेड काउन्ट गरी पार्टी आधिकारिकता सम्बन्धी निर्णय गर्ने भएको हो। निर्णयको सम्भावित परिदृश्यसँगै जसपा अध्यक्षद्वय उपेन्द्र यादव र महन्त ठाकुर समूहले छुट्टा छुट्टै बैठक राखी रणनीति तय गर्नमा जुटेका छन्। यादव पक्षले आइतबारदेखि नै आफू निकट कार्यकारिणी समिति सदस्य तथा सांसदलाई गोदावरी भिलेज रिसोर्टमा राखेर परीक्षण दिएको छ। संघीय परिषदका अध्यक्ष डा बाबुराम भट्टराई, अध्यक्ष यादव र वरिष्ठ नेता अशोक राई लगायतले प्रशिक्षण दिएका छन्। आइतबारको बैठक राति अबेरसम्म चलेकाले उनीहरूलाई रिसोर्टमा नै राखेको र सोमबार पुनः बैठक बसी सिधै निर्वाचन आयोग लैजाने तयारी गरिएको छ। यादव पक्षले आफूहरूसँग कार्यकारिणी समितिका 33 सदस्य र 21 जना सांसद रहेको दावी गरे पनि गोदावरीमा भने 31 जना कार्यकारी सदस्य र सांसदको रूपमा 21 जनाको उपस्थिति रहेको जनाएको छ। यता ठाकुर पक्षले पनि आइतबार नै आफ्नो पक्षको बैठक राखेको थियो। बैठकमा आयोगको सम्भावित निर्णय तथा त्यसपछिको रणनीतिबारे छलफल भएको एक नेताले बताएका छन्। जसपाको 51 सदस्यीय कार्यकारी समितिमा यादव समूह बलियो देखिएको छ। संसदीय दलमा बलियो रहेको ठाकुर समूह अहिले आएर कमजोर भएको छ। कमजोर देखिएको ठाकुर पक्षले सर्वोच्च अदालतमा हेड काउन्ट रोक्न अन्तरिम आदेश माग गरेकोमा अस्वीकार भएको छ। यसअघि दुवै पक्षलाई मेलमिलापका लागि बोलाए पनि उनीहरू सहमत नभएपछि आयोगले इजलासबाट निरूपण प्रक्रिया अघि बढाएको हो।
दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले निर्मला पन्तको घटनाका दोषीलाई चाँडोभन्दा चाँडो पत्ता लगाएर कारवाही गर्न निर्देशन दिएका छन्। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको हत्या भएको 3 वर्ष पुगेकै दिन प्रधानमन्त्री देउवाले गृहमन्त्री बालकृष्ण खाँड र प्रहरी महानिरीक्षक शैलेश थापालाई बोलाएर यस्तो निर्देशन दिएका हुन्। देउवाले सामाजिक सञ्जालमा लेखेका छन्, निर्मला पन्त हत्या भएको 3 वर्ष पुगेको दिन आज मैले गृहमन्त्री र प्रहरी प्रमुखलाई बोलाएर अहिलेसम्म भएको अनुसन्धानबारे जानकारी लिएको छु। चाँडोभन्दा चाँडो दोषी पत्ता लगाएर कारवाही गर्न निर्देशन पनि दिएको छु। 3 वर्ष अघि साउन 10 गते बेपत्ता भएकी निर्मलाको साउन 11 गते बलात्कारपछि हत्या गरेको अवस्थामा शव उगुबारीमा भेटिएको थियो। घटनाको 3 वर्ष बितिसक्दा पनि उनको हत्यारा भने अहिलेसम्म पत्ता लागेको छैन।